अन्त दीपक राज हिरो आएको छ भन्छ, अन्त के भएको हौ नेपालमा? होइन, यो देशमा त मन्त्री हुन र हिरो हुन त केही पनि पो नचाहिँदो रहेछ हौ। सधैँ जितु नेपाल मुला मात्रै किन आउने, आज म पनि आएँ। यत्रो गोर्खाले यत्रो विश्वमा तहल्का मचाएको छ कि। अन्त म त बकिङहम प्यालेसमा ड्युटी दिइराखेको थियो। अन्त उमेश मोक्तानले दाजु आउनुपर्छ भन्यो कि लु हौ भनेर ड्युटी सिद्ध्याएर आएको। को को पो आएको छ हौ नेपालदेखि? अन्त जङ्गबहादुरले टोली ल्याएको भन्दा पनि ठुलो पो टोली ल्याएको छ अरे भन्ने सुनेको छु हौ। दर्शकभन्दा कलाकार पो बढी बनाएको छ अरे भन्ने सुन्छु हौ। अनि एउटा कुरो कि अन्त अवार्ड भाग पुर्याउँछ त, यत्रो कलाकार बिचरा जाडोमा उतार्यो, फेरि जाँदा त रित्तै हात चाहिँ नपठाऊ है, नराम्रो लाग्छ नि। अन्त बढी जुरी पपुलर चोइस के के भन्छ कि त्यो सबै मिलाएर दियो है। चित्त चाहिँ नदुखाओस् कि नेपाली कलाकारहरू। मैले ड्युटी गर्यो, सेनामा जागिर खायो, कल्टङ भयो है, सबै कुरो थाहा पाएँ। एउटा कुरो थाहा पाएन हौ मैले, यो हिरोनी मोडल नायिका कलाकारले नाच्दाखेरि आएर किन यसो गर्छ हौ सुरुमा? माथि दर्शक 200 पाउन्डको टिकट काटेर आएको छ, अगाडिको भाग त देखाउँदै देखाउँदैन। होइन, यिनीहरूलाई पछाडिको मात्र पैसा दिएको हुन्छ क्या हो? हामी जस्तो सेना हुनुपर्छ, ड्याम्मै छाती थप्ने छाती देखाउने। अचम्म छ हौ त एकचोटि कि ज्योति मगरको कार्यक्रम भन्यो अल्ट्रासटमा है। ज्योति मगर त फेरि खतरा छ नि त। आमा, त्यसले यसरी राति राखेर गीत गाउँदा त मान्छे सबै अगाडि आउँछ नि। म पनि अब ज्योति मगरको चाहिँ फुल प्रोग्राम हेर्छ भनेर अल्ट्रासटमा 150को टिकट काट्यो, पछाडि जाए अगाडि बन्द। कतिखेर ज्योति आउँछ, फेरि पोस्टरमा फोटो त त्यस्तै छ नि त, ग्ल्यामर हेर्छ मजाले कार्यक्रम भन्यो। ज्योति मगर आउँछ र अगाडिदेखि पुरै ज्योति मगर हेर्छ, गीत गाएको हेर्छ भन्छु, ऊ त आएर यसो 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 मात्रै गर्छ। त्यसलाई पनि पछाडिको मात्रै पैसा दिएको रहेछ कि भन्ठानेको आधा गीत गाएपछि फनक्क फर्क्यो है। आमामामा, त्यसपछि त म त यत्तिकै भएछ नि, पछि श्रीमतीले झन्डै मार्यो। होइन है बुढा, तँ कार्यक्रम हेर्न आएको कि ज्योति मगर हेर्न आएको कुरो भने माग्ने बुढो होइन। आमामामा, हे माग्ने राजा भयो होइ। त्यसै दुर्गा प्रसाईले राजा ल्याउँदिनु भनेको होइन रहेछ है। माग्ने राजा, निल राजा, दीपक राजा, ओहो हो, नेपालमा त राजा त्यस्तै, मन्त्री त्यस्तै। अनि को को दिपा पनि आयो हो। दीपक आएपछि दिपा किन आउँदैन थियो? यो नेपालमा सरकार 5 वर्ष कुनै टिकेको छैन, तर दिपा र दीपकले 30 वर्षसँगै टिकेर काम गर्यो है। होइन, यो के कनेक्सन छ दिपा र दीपकको? किन यसरी जोडिएको छ, किन यसरी कनेक्सन मिलेको छ भनेर मैले एक दिन माग्नेलाई सोध्यो कि माग्नेले भन्यो, अन्त दादा बाजे लाउरे दाइ, अन्त दीपक र दिपाको कनेक्सन त भइहाल्छ त, दीपकले हटस्पट छोडेको छोडे गर्छ नि त भन्छ। होइन, त्यो त हो, दीपकले हटस्पट छोड्यो, दीपक कनेक्ट भयो, तर कहिलेकाहीँ त दीपकको हटस्पटले पनि त काम गर्दैन। अनि कसरी कनेक्ट हुन्छ भनेको दीपकको हटस्पटले काम गरेन भने फेरि दिपाले हटस्पट छोड्छ, फेरि जोडिन्छ। जे होस् राम्रै छ। अनि सबैजना सन्चै छन्। बेलायतको मान्छे नि बिसन्चो भयो भने त कहाँ जानु हो? सबैले टिकट काटेर आएको, माथितिर कति छ, ठन्डा राम्रै हो। लु है, अब आउलान् भन्ने त त्यति छैन, आएको मान्छे चाहिँ नजानु, झ्याल ढोका राम्रोसँग लाउनुहोस् है। फेरि यहाँ खाल्लो होला नि अवार्डको, मैले भनेको छु बेलायतमा अवार्ड भएको छ, अलि राम्रो गर्नुपर्छ। बिचरा आयोजकलाई पनि गाह्रो पऱ्यो, त्यो जेनजी आन्दोलनले बिचरा एकदमै गाह्रो पार्यो।
जेनजी आन्दोलन भएर यो अवार्डको प्रोग्राम नहोला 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 जस्तो भएको थियो, तर फेरि गऱ्यो है। एकचोटि आयोजक टोलीलाई चाहिँ ताली बजाउनु सबैले। अब यहाँ मैले के भन्छ, बेस्ट प्लेब्याक सिङ्गर भनेको कै, बेस्ट भनेको राम्रो, प्लेब्याक भनेको पछाडि पछाडि प्ले गर्ने, सिङ्गर भनेको गायक होइन त। उपासना नानी होइन, हाम्रो पल्टनीको छोरी हो। एक ताल जोरदार ताली बजाऊ, झिलझिल सितारा बजाऊ। बेस्ट प्लेब्याक सिङ्गर हे मेल फिमेल, महिला र पुरुषको मेरो जिम्मामा परेको छ। लु देखाउ त, मलाई मात्र नदेखाउ, त्यो देखाउ। को